नमस्ते साथीहरू, आज फेरि म यो मुन्तलाको बारेमा केही जानकारी गराउन गइरहेको छु। यता मकै सुकिसकेको अवस्था छ, अब यो धान रोप्नको लागि तयारी गरिरहेको अवस्था हो। यो मुन्तला अब लगभग लगभग टिप्ने बेला हुन लागेको छ। यसमा रस बसिसकेको छ। यद्यपि जति बस्नुपर्ने हो त्यति नबसे तापनि फलमा रस बसिसकेको छ। अझ यसलाई हामी केही दिन यसलाई अझ छिप्पिन दिन्छौँ, हैन। यहाँ देख्न सक्नुहुन्छ यो फलहरू अब केही दिन पछाडि टिप्न लायकको हुनेछ। तपाईँ देख्न सक्नुहुन्छ राम्रो फलेको छ है। मैले झन्डै अगाडि पनि दुईवटा भिडियो हालेको छु यसको बारेमा। यो फलहरू बढ्दै बढ्दै यो अवस्थामा पुगिसकेको छ। तपाईँ देख्न सक्नुहुन्छ फल राम्रो लागेको छ। र यो मेरो कागती बगैँचामा कागती पनि फल लागेको छ। अघिल्लो भिडियोमा म तपाईँहरूलाई देखाएको थिएँ। त्यो कागतीहरू अहिले बढेर यत्रो यत्रो साइजको भइसकेको छ है। तपाईँ देख्न सक्नुहुन्छ। अलिकति यो घाँस काट्न चाहिँ यहाँ भ्याएको छैन, फलहरू राम्रो लागेको छ। यता देख्न सक्नुहुन्छ लटरम्म फल लागेको छ। र यसमा हामीले अब यो घाँस काटेर मलजल गर्नुपर्ने अवस्थामा छ। तर मलजल गर्नको लागि अहिले घाँस काट्न चाहिँ अलि फुर्सद भएको छैन। यसलाई घाँस काटेर मलजल गरेर अबको 1-1.5 महिनामा यो कागती यसलाई चाहिँ टिप्ने बेला हुन्छ। कुनै कुनै फलहरू पाकिसकेको पनि अवस्था छ। यो अलिकति पहेँलो पहेँलो भएको छ यो बिरुवा, यसमा के को मात्रा पुगेको छैन, तर फल भने पाकिसकेको अवस्था छ। यो पटक पहिलो पटक हो मैले यो राखेको। अघिल्लो पटक केही थोरै उत्पादन चाहिँ भएको थियो, त्यति राम्रो उत्पादन नभए पनि अघिल्लो पटक थोरै मात्रामा चाहिँ उत्पादन भएको थियो र अहिले राम्रो उत्पादन दिने समय भएको छ। तपाईँ देख्न सक्नुहुन्छ फलहरू कुनै कुनै फलहरू अलिकति ठुलो पनि भइसकेको अवस्था पनि छ। र तपाईँ देख्न सक्नुहुन्छ अहिले यो सबै गुच्चाको आकारमा भइसकेको छ। फलहरू गुच्चा जत्रो साइजको भइसकेको छ। देख्न सक्नुहुन्छ तपाईँ, गुच्चाको आकारमा फलहरू लागिसकेको छ। अब यो फललाई अब अलिकति मलजल गरेर यसको साइजमा र यसको गुणस्तरमा वृद्धि गराउनु पर्ने रहेको छ। सो अघिल्लो पटकको एउटा सानो तालिममा यसमा महाफल भन्ने एउटा औषधि पाइन्छ। त्यो औषधि प्रयोग गर्यो भने यो फलहरूको गुणस्तर र यसको वृद्धिमा अलि छिटो वृद्धि हुन्छ भन्ने त्यो तालिमबाट चाहिँ जानकारी भएको थियो। तपाईँ देख्न सक्नुहुन्छ यो पाकेर झरिसकेको अवस्था पनि छ कुनै कुनै, यहाँ देख्न सक्नुहुन्छ। केही बिरुवाहरू मैले यहाँ कलमी पनि गरेको छु।
तपाईँ देख्न सक्नुहुन्छ यो बिरुवा अलिक पहेँलो छ यसको, किन भन्दा मैले यहाँ तल कलमी गरेको छु। यसलाई 3 महिनामा सार्नुपर्ने, झन्डै यो 5 महिना भइसकेको छ कलमी गरेको। यहाँ अहिले यो फल लागेको कारणले गर्दाखेरि मैले यो बिरुवालाई चाहिँ अन्त सारेको छैन। अब मैले 1 महिनामा यो फल टिपेर फालेर यो बिरुवालाई अर्को ठाउँमा चाहिँ म सार्नेछु, किन भन्दा अब मनसुन पनि सुरु भइसकेको छ। अब यो अवस्थामा हामीले यो बिरुवाहरूलाई सार्ने उपयुक्त समय भनेको यो मनसुन पछाडि हो। ल, आज मैले यो छोटो भिडियोमा म तपाईहरूलाई मेरो कागती र मुन्तलाको बारेमा मैले देखाएँ। अब हामी यहाँ तयारी गरिसकेका छौँ। अहिले काटेर मकै अब भाँच्ने बेला भइसकेको छ, सुकिसकेको छ र यतातिर धानको बिउ पनि ब्याड तयार भइसकेको अवस्था छ। अब हामीको केही दिनमै हाम्रो यहाँ यो सबै एरियामा चाहिँ रोपाइँ हुनेछ। हस्त, धन्यवाद।